ल। 한국의 양식업 भनेको छ। कोरियाको चाहिँ अब फिस इन्डस्ट्री भनेर भने चाहिँ कोरियाको चाहिँ माछा पालन उद्योग भनेर भन्दैछ। 양식업은 माछा पालन उद्योग चाहिँ एङ्गुने भनेको समुद्रको नजिकै होकुन अथवा इङ्गुन एनानेस वरिपरिको क्षेत्रमा हैन, समुद्रको वरिपरिको क्षेत्रमा छोगेरु भनेको छ यो हाम्रो शङ्खे किरा जन्ने सिफुडहरू। त्यसपछि हेजोर्यु भनेको छ यो चाहिँ वनस्पति जन्ने सामुद्रिक वनस्पति है, सामुद्रिक वनस्पति जन्ने वस्तुहरू। त्यसपछि अर्युदुङ माछा जन्ने याङसी घानुन भनेको चाहिँ पालन गर्ने हुर्काउने सानाबुरो व्यवसायद्वारा हेयाङ छाउन सामुद्रिक स्रोत ख्वाल्ली रेखदेख हैन, सामुद्रिक स्रोतको चाहिँ रेखदेख र सुसानमूल खोङकुबेस भनेको चाहिँ सामुद्रिक उत्पादनको आपूर्ति हैन, आपूर्तिमा चाहिँ 중요한 महत्त्वपूर्ण 역할을 भूमिका 담당하고 있습니다। जिम्मेवारी लिइरहेको छ अथवा भूमिका चाहिँ निभाइरहेको छ भन्न सकिन्छ है। जस्तो थामदाङजा भन्यो भने के हो त, जिम्मेवारी लिने व्यक्ति क्याप्टेनलाई भन्छ नि होइन। कुनै क्लासको चाहिँ तपाईँको थामदाङजा दुगुयो भन्यो भने त्यो क्लासको क्याप्टेन को हो भन्न खोजेको है। अब यसमा चाहिँ थामदाङ आगो इस्सुम्दा भनेपछि त्यहाँ चाहिँ जिम्मेवारी लिइरहेको छ, जिम्मेवारी वहन गरिरहेको छ भनेको है। त्यसपछि हाङ्गुगन कोरियामा चाहिँ साम्यनी तीन भाग फादारो थुल्ल साय इस कोरिया चाहिँ तीन भाग चाहिँ समुद्रद्वारा घेरिएर थुल्ल साइदा है, थुल्ल साइदा हो यो। थुल्ल साइदा भनेको घेरिनु अथवा बेरिनु होइन, यसो घेरिनु भन्नु पर्यो। हाङ्गुगन कोरिया चाहिँ साम्यनी तीन भाग फादारो समुद्रद्वारा थुल्ल साय इस घेरिएको भएर याङसिक अबे फिस इन्डस्ट्रीमा छक्खापान हङ्गेङुल उपयुक्त वातावरण चाहिँ खाचुको इस्सुम्दा तयार गरिरहेको छ। अब यो याङसिक अबमा चाहिँ के के पर्ने भने माछो मात्र नपरेर के के पर्ने भयो भन्दाखेरि तपाईँको छोग्योर्यु होइन, हेजोर्यु, अर्यु यिनीहरू तिनटै पऱ्यो क्या होइन। त्यहाँका वनस्पतिहरूको उत्पादन, माछा अथवा शङ्खे किरा यिनीहरू पनि पऱ्यो है। त्यसपछि 2022년 2022मा सुसानमुल सेङसाङर्याङ, सुसानमुल भनेको चाहिँ सामुद्रिक उत्पादनको मात्रालाई खिचुन्रो आधार मानेर फोल्ते हेर्ने बेलामा याङसिक अबुन, अब त्यो फिस इन्डस्ट्री होइन, फिस इन्डस्ट्रीमा चाहिँ के के पर्यो भन्दा यसमा चाहिँ ऐन भनेको कुराहरू है। फेरि फिस भनेर माछा मात्र परेन, त्यो शङ्खे किराहरू पनि पऱ्यो, वनस्पति जन्य पनि पऱ्यो है। त्यो व्यापारहरू चाहिँ त्यो व्यापारले चाहिँ अबुल अब भनेको चाहिँ अलिकति यहाँ हेर्नुपर्ने छ। याङसिक अब भन्यो भने चाहिँ अब यो तिनटै कुराहरू को चाहिँ हुर्काउने उद्योग भन्नेहरू बुझ्नु पर्यो होइन, पालन पोषण गर्ने उद्योग भन्नु पर्यो, पालन गर्ने हुर्काउने उद्योग भन्नु पर्यो, फार्मिङ भन्नु पर्यो। अब भने चाहिँ माछा मार्ने फिसिङ है, माछा मार्ने उद्योग भनेर बुझ्नु पर्यो ल, माछा मार्ने अबुल। अब यहाँनिर अलिकति वर्डहरूलाई अलिकति घुमाएर छ, एकछिन हेर्नु होला त। याङसिक अबुन, याङसिक अबले चाहिँ होइन त्यो फिसिङ इन्डस्ट्रीले चाहिँ, फिस इन्डस्ट्रीले चाहिँ अबुल, अ भनेको माछा मार्ने उद्योग भनेको छौँ हामीले, माछा मार्ने उद्योगलाई उसलाई छुवालायो। यसको चाहिँ अब एक्ज्याक्ट मिनिङ है, छुवालायो भनेको अगाडि बढ्नु, क्रस गर्नु भन्ने मिनिङ हो। अब यसमा चाहिँ तपाईँले एक्ज्याक्ट मिलन लाउनलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि ओभरटेक गर्नु, यो भन्दाखेरि अलिकति चाहिँ दामी सुहाउँछ। याङसिक अबुन, याङसिक अबले चाहिँ अबुल माछा मार्ने उद्योगलाई छुवालायो ओभरटेक गरेर भनेपछि याङसिक अब चाहिँ यो अबलाई चाहिँ छोडेर है, अगाडि बढेर ओभरटेक गरेर खुफिजुङुल त्यसको अनुपात चाहिँ नोप्य खागो इस्सुम्य वृद्धि हुँदै हाङ्गुगुन कोरियामा याङसिक सेङसाङन्याङे, याङसिक अब यो चाहिँ फिसिङ इन्डस्ट्रीको चाहिँ उत्पादनको मात्रा चाहिँ सेङसाङन्याङे इस उत्पादनको मात्रा चाहिँ भएर छनसेगे विश्वभरि, छनसेगे भनेको विश्वभरि है, विश्वभरि साङ्वी एल खेगुगे फुहाम थिम्दा विश्वभरिमा चाहिँ साङ्गी उच्च स्थानको दशौं एल खेगुगे फुहाम थिम्दा दशौं देशभित्र चाहिँ पर्छ भनेको टप 10 भित्र पर्छ भन्न खोजेको है। यसको पोजिसन चाहिँ भने होइन 1 2 3 4 भने होइन कि एकदेखि 3 4 एकदेखि 10सम्मका देशहरूमध्येमा चाहिँ यहाँभित्र चाहिँ के हो त कोरिया पनि पर्छ भनेर भन्नु खोजेको है। 한국에서는 कोरियामा चाहिँ 영군의 양식업을 समुद्र क्षेत्रको चाहिँ माछा पालनको उद्योगलाई थोङ्गाए मार्फत के के हुँदछ यहाँ भन्दा अहिले मैले भनिहालेँ। 양식업मा चाहिँ खुल स्याउ छोगे होइन, खुल सिपीहरू होइन, ओस्टर माछा कि के कोस्टर माछा भन्दै थियो, स्याउ सिपी छोगे अब सिपीहरू दुङ आदि थायाङान विविध प्रकारको सुसानमुरी सिफुडहरू सेङसाङ थेगो इन्दै उत्पादन भइरहेको छ। एङ्याङ सोगा ल यहाँ अलिकति हेर्नु है त। 한국에서는 कोरियामा चाहिँ एङ्गुने 양식업을 समुद्र तटीय क्षेत्रको चाहिँ 양식업을 अब जल कृषि पनि भनेर भनिरहेको छ होइन, अब यता मत्स्य पालन नै भनेर भनौँ न, फिस इन्डस्ट्रीको मार्फत चाहिँ खुल स्याउ छोगे होइन दुङ आदि थायाङान सुसानमूल अब सामुद्रिक उत्पादन सेङसाङ थेको इन्दै उत्पादन गरिरहेको छ। अनि एङ्याङ सोगा फुनमुहान यसमा चाहिँ के भन्छ एङ्याङ सोगा फुनमुहान भनेको पौष्टिक तत्त्व चाहिँ प्रशस्त भएको हेजोरिउना, हेजोरी भनेको चाहिँ वनस्पतिहरू होइन, वनस्पतिमा चाहिँ के हुँदो रहेछ तपाईँको एङ्याङ सोगा फुनमुहान पौष्टिक तत्त्व चाहिँ प्रशस्त भएको हेजो रिउ वनस्पति जन्य लेउहरू होइन, त्यो मियकोहरूलाई भनेको ना खोमुछिरे अर्यु, खोमुछिरे भनेको उच्च गुणस्तरको होइन, हाई क्वालिटीको चाहिँ माछाहरू दुङ आदि खोबुगा खाचिए उच्च मूल्य भएको सुसान मूल्य सामुद्रिक उत्पादनद्वारा चाहिँ फमिगा यसको दायरा यसले चाहिँ पहिला जतिसम्म बेच्न सक्थ्यो होइन, जतिसम्म उत्पादन गर्थ्यो त्यसको उत्पादन जस्तो पहिला चाहिँ 100 ट्रक बेच्न सक्थ्यो भने अब यसको पहिला बेच्ने यसको दायरा चाहिँ 100 ट्रक थियो भने अब यो दायरा चाहिँ उसले बढाएर चाहिँ कति 500 ट्रक पुऱ्यायो क्या। यसलाई चाहिँ के भन्यो फमी भन्यो है, सुसान मूल्य फमिगा अब सामुद्रिक उत्पादनद्वारा चाहिँ फमिगा त्यसको दायरा चाहिँ फाक्ते थेगो इस्मदा विस्तार गरिरहेको छ अरे। एकदम बिस्तारै पढ्नु होला, अलिअलि बिस्तारै वर्ड लाउँदै मिनिङ लाउँदै। तुहान साथै सुजोए सुजिर, सुजो भनेको चाहिँ अब ट्याङ्क हो होइन, तर कस्तो ट्याङ्क हो यो चाहिँ माछा पालन गरेको ट्याङ्क होइन, माछा चाहिँ हुर्काइएको चाहिँ ट्याङ्क अथवा जलाशय भनौँ। त्यो अनुसारले सुजोए सुजिर क्वालिटी चाहिँ छादङुरो अटोमेटिक रूपमा छोजल हागना समायोजन गर्ने वा सेन्सरुल थोगे सेन्सरको मार्फत याङसिक जाङे माछा फिस फार्मिङको 환경 변화를 वातावरणको परिवर्तनलाई सिल सिगानुरो वास्तविक समयद्वारा खाम्जी हान्नु भनेको पत्ता लगाउने दुङ आदि थायाङान विविध प्रकारका खिसुल प्रविधिहरू थोइप थियो आयात गरेर याङसिगे हिउल सङ्गुल त्यो फार्मिङको फिस फार्मिङको चाहिँ प्रभावकारितालाई चाहिँ नोपिको हिसाबमा उच्च बनाइरहेको छ। यी पुनमान आनिरा यति मात्र नभएर छिनवाङ्ग्याङ याङसिक फानबबुल छिनवाङ्ग्याङ वातावरण मैत्री याङसिक फानबबुल माछा पालन गर्ने तरिका चाहिँ खेबालागो विकास गरेर भनेपछि यी पुनमा नानीर यो मात्र भएर छिनवाङ्ग्याङ याङसिक फानबबुल वातावरण मैत्री फिस फार्मिङको चाहिँ तरिका चाहिँ खेबालागो विकास गरेर विकास र याङसिक जाङ छुबेने अब त्यो फिस फार्मिङ गरेको वरिपरिको 환경 मोनिटरिङ फिस फार्मिङ चाहिँ यहाँ गरिरहेको छ भने यसको वरिपरिको वातावरण होइन, वातावरणको चाहिँ 환경 मोनिटरिङ यसको वातावरणको चाहिँ मोनिटर गर्ने होइन, चेक जाँच गर्ने मोनिटरिङ खाङवा हानुन यहाँको मोनिटरिङलाई चाहिँ के त एकदम कडा बनाउने जथाभावी हुन नदिने होइन, खाङवा हानुन बलियो बनाउने दुङ आदि मिरे सिधे भविष्यको जेनेरेसनमा खङ्गाङान मक्करीरुल खङ्गाङान हेल्दी खाना, मक्करी भनेको खाना फुडहरू होइन, फुडहरूमा चाहिँ अब चाहिँ सी फुड भन्नु पऱ्यो, यसमा चाहिँ सी फुडहरू चाहिँ छेगोङ आगी उये दिनको लागि उनीहरूलाई उपलब्ध गराउनको लागि 환경 보호와 वातावरणको रक्षा र छाउन खल्लिएतो स्रोतको चाहिँ रेखदेखमा पनि हिमल सुको इस्मदा प्रयत्न गरिरहेको छ अरे है। र यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ कम्प्लिट गर्नुहोला। अब हामी नेक्स्टमा जाउँ। कति जानुभयो? 18 19 भयो त। अब थोगुवा अब 활동에 대해 말할 수 있다। अब थोगु अब त्यो माछा मार्ने औजारहरू होइन, डिभाइसहरू र अब 활동 अब माछा मार्ने क्रियाकलाप सम्बन्धी चाहिँ कुराहरू चाहिँ गर्न सकिन्छ अरे। 양식 업에서 फिस फार्मिङमा सायङ हानुन प्रयोग हुने छाङबिए उपकरणको इरुमोल मारालसित नाम चाहिँ भन्न सकिन्छ। खेलसिमान गसिना भनेको निर्णय गरेको कुरा वा खेलछान गसुल यो पनि निर्णय गरेको कुरालाई चाहिँ 표현할 수 있다. अभिव्यक्त गर्न सकिन्छ। अब खेल्सीमा हादा खेल्चङ हादा भनेको चाहिँ अब फिसदान माल भनेर बुझ्न सक्नुहुन्छ है तपाईँले, सेम वर्ड हो। ल थोङपाल भनेको छ, थोङपाल भनेको ढडिया भनेको छैन, ढडिया चाहिँ कति हो यो एकमै होइन, यो यसकै चित्र जस्तो छ। यो चाहिँ खुमुल होला, जाली होइन, खुमुल। यो चाहिँ सङ्केत चिन्ह हो है, समुद्रको सङ्केत चिन्ह होइन त, यो बुफे हो। यो चाहिँ अब फाचुल होला होइन, यो फाचुल, फाचुल डोरी। त्यसपछि छजुन, छत्ता भनेको भिज्नु है, छत्ता भनेको भिज्नु, छत्ता भिज्नु, फिए छत्ता भने पानीमा भिज्नु हुँदैन। छजुन खुमुल है, खुमुल यहाँ लेखे जस्तो मिले बिग्रेछ। ल छजुन खुमुरुन, छजुन भनेको भिजेको जाली, हेत बिछे भनेको छ, हेत बिछे भनेको चाहिँ सूर्यको किरणमा अथवा घाममा होइन, पछि चाहिँ हुएपछि फोकाने हाम्दा तपाईँले चाहिँ स्टोर गर्नु पर्छ अरे होइन। अब भिजेको खुमुल जालीलाई चाहिँ के गरेपछि चाहिँ अब स्टोर गर्ने होला त, पक्कै पनि सुकाएपछि होला। यो भनेको माल्लिदा होइन, माल्लिदा भनेको सुकाउनु भयो, माल्लिदाबाट माल्लिन हुए सुकाइसकेपछि पने हाम्निदा थेउदा होइन, थेउदा भनेको तताउनु भन्ने, थेउदा भयो, थेउदाबाट थेउनु भएको होइन, तताउनु, हिट गर्नु भन्ने खालको मिनिङ हो। थेउदा, थेउदा चाहिँ जलाउनु, जलाउनु है, थेउदा। थेउदाको अर्को मिनिङ चाहिँ के हुन्छ भने मान्छेहरूलाई चाहिँ जस्तो पुऱ्याइदिन्छ नि होइन, जस्तो अब मेरो घरमा आएको मान्छेलाई चाहिँ मैले कलङ्कीसँग पुऱ्याइदिएँ भने त्यसलाई नि के हो त थेउदा भनेर भन्छ। मान्छेलाई चाहिँ अब आफ्नो गाडी अथवा साधनमा हालेर पुऱ्याइदिनु क्या, त्यसलाई नि थेउदा भन्छ होइन। के भन्ने अब नेपालीमा के भन्ने होला, गिभ अ राइड भन्छ होइन, गिभ अ राइड। उनीहरूलाई चाहिँ पुऱ्याइदिने होइन, कसरी पुऱ्याइदिनु भन्ने मिनिङ आउँछ भनेर बुझ्नु होला। कहिलेकाहीँ पुऱ्याइदिनु, आफ्नो साधनमा चढाएर चाहिँ पुऱ्याइदिने क्या, थेउदा है। अनि अर्को चाहिँ के त थेउन भनेको चाहिँ यसमा जलाउनु भन्ने मिनिङ आउनु। नोक्ता भनेको पग्लनु, पग्लनु, पग्लनु होइन, पग्लनु। अच्छा नोगिदा छ है, यो चाहिँ नोगिदाबाट आएको, पगाल्नुबाट होइन, पगाल्नु, पगाल्नु, पगाल्नुबाट आएको। नोगिन भनेको चाहिँ पग्लेको भन्न खोजेको होइन, पग्लेको भन्न खोजेको। अब नोक्ताको मिनिङ भयो, नोक्ता पग्लनुबाट आएको भयो यिनीहरू, त्यो त भएन होइन। भनेपछि नोगिन भनेको चाहिँ पग्लेको भन्ने मिनिङ हुन्छ, नोक्ता नोगिदा है। छिगुम एन्सर चाहिँ माल्लिदा है, माल्लिदाबाट माल्लिनु भएको है। 지금 사용하는 अहिले चाहिँ प्रयोग गर्ने 펌프의 소음이 심합니다। 지금 사용하는 अहिले प्रयोग गरिरहेको 펌프의 पम्पको चाहिँ 소음이 आवाज चाहिँ 심합니다 भनेको अत्यधिक छ अरे होइन। जस्तो साउन्ड आउनुपर्ने नर्मल साउन्ड आउनुपर्ने त्यस्तो छैन, साउन्ड चाहिँ कस्तो छ अत्यधिक छ अरे। खिरेछ त्यसैले सेरौन पम्परुल नयाँ पम्प चाहिँ के गर्नु पर्यो अब छङ्सो हारेको हामीले नयाँ पम्प अब सफा गर्ने विचार गरेको छु, मिल्छ त मिल्दैन। छुक्चङ हारेको हामीले नाप्ने विचार, छुक्चङ हाल्दा भनेको नाप्नु, नाप्न कसरी नाप्ने होइन, पम्प मिलेन। फोन हारेको हामीले स्टोरेज गर्ने, स्टोरेज भण्डारण गर्ने चाहिँ विचार गरेको छु। एन्सर के त सल्छी हारेको हामीले नयाँ चाहिँ जडान गर्ने विचार गरेको छु साबुन है। थामुन मोसे ध्यान सल्मिङ भनेको छ। याङसिक जाँगेछ मूलखोगिरुल याङसिक जाँगेछ। अब फिस फार्मिङमा चाहिँ मूलखोगिरुल माछालाई खुगी वा खुगी भनेको त्यसको साइज ठुलो सानो, अनि खङ्गाङ साङथे त्यसको चाहिँ हेल्थको अवस्था ए तारा अनुसार फुल्लियो हान्नु भनेको चाहिँ छुट्याउने होइन, ठुलोलाई यतापट्टि पोखरीमा राखेको सानोलाई यतापट्टि यसो छुट्याउने होइन। छाका भिन्दा काम हो अरे होइन। छेग छाका भनेको हटाउने रिमुभ गर्ने। सनबेल छाका त्यसपछि छुरा छाका भनेको सामानहरू पठाउने होइन, डेलिभरी गर्ने पठाउने काम। खेउछे भनेको परिवर्तन गर्ने होइन। यो तिनटै त भएन पक्कै पनि के त सनबेल छाका भनेको सनबेल भनेको अब छान्ने सेलेक्ट गर्ने होइन, वर्गीकरण गर्ने भन्ने नै मिनिङ आउँछ पनि। अब माछाहरूलाई चाहिँ छान्नेलाई चाहिँ के भन्दो रहेछ सनबेल छाका भनेर भन्दो रहेछ होइन। ल यसलाई के भन्ने नेपालीमा भन्दा के छान्ने, छान्ने काम, अब सेलेक्ट गर्ने काम होइन। जस्तो अन्डाहरूको पनि होइन, अन्डा छ अब तपाईँ फिस फार्मिङमै बस्नु के अरे यो अब यो तपाईँ कुखुरा फार्ममा बस्नुभएको छ, कुन कुखुरा फार्ममा चाहिँ कुखुरा अलिकति अन्डाहरू सबले यसरी पारेर हुन्छ नि, अनि तपाईँको अब यो टोकरीमा राख्छ, टोकरीमा राखेपछि कोही अन्डा चुकिएका हुन्छन् किन फुटिया हुन्छ, कोहीमा फोहोर लाया हुन्छ, कोही ठुलो साइजका हुन्छ, कोही सानो साइज हुन्छ नि। हो यसलाई नि अब के भन्नु पर्थ्यो, ठुलो साइजलाई यहाँ, सानोलाई यहाँ, चुकेको अन्डालाई यहाँ छुट्टा राख्नु परेन, सबै वर्गीकरण गर्नु पऱ्यो नि त, पऱ्यो नि हो। त्यसलाई नि के भन्छौँ त? सनबेल छाकबै भन्छौँ है। त्यो पनि एउटै मिनिङ हो, सनबेल छाकपकै मिनिङ हो है। ठुलो सानो भनेर वर्गीकरण गर्ने होइन, अथवा यो माछाको चाहिँ के त हेल्थको अवस्था अनुसार चाहिँ वर्गीकरण गर्ने कुरालाई के भन्दो रहेछ? सनबेल छाकप भन्दो रहेछ है। ल जाउँ त्यसपछि याङसिक अबुन अब फिसिङ इन्डस्ट्री चाहिँ छोगे है, छोगे हेजुरियो वनस्पति अर्युदुङुल खिरुनुन हुर्काउने है, हुर्काउने खिरुदा हुर्काउने सानाबुल मारन्दा। तपाईँले याङसिक अप भन्ने बित्तिकै के बुझ्नु पर्यो भने याङसिक अप भन्ने बित्तिकै अब हामीले फिसिङ इन्डस्ट्री, फिस इन्डस्ट्री भनेर त भनेका छौँ। फिस इन्डस्ट्री भन्ने बित्तिकै माछा मात्र होला भनेर बुझ्नु भएन। तपाईँले यसमा छोगे होइन, छोगेरीमा तपाईँको यो सिपीहरू होइन, त्यसपछि अक्टोपसहरू होइन, त्यसपछि आएर यो घुँगीहरू के के हुन्छ यिनीहरू पनि पर्यो। अनि तपाईँको हेजुरीमा यो वनस्पतिहरू होइन, त्यहाँ चाहिँ अब समुद्रमा कस्ता वनस्पति हुन्छन्, अब मियकुकहरू होला होइन, त्यो लेउहरू होला, अरू के के हुन्छ होइन, त्यो किमहरू बनाउने त्यस्तो खालको वनस्पति। त्यसपछि अरू भनेको माछा होइन, माछाका विभिन्न प्रजाति हुन्छन् होइन, त्यो माछा आदिलाई चाहिँ खिरुनु हुर्काउने चाहिँ के त सानाबुल माराम्दा। यसलाई के भन्दो रहेछ? याङसी गप भन्दो रहेछ। यसलाई अब भन्दैन है, अब भने चाहिँ माछाहरू मार्नेलाई भन्यो, अब होइन, यसलाई के भन्छ? याङसी गप। यो पनि हाइलाइट गरेर राख्नु होला। याङसी गप भन्ने बित्तिकै इक्जाममा के आउँछ भनेर तपाईँले अरू माछा मात्र भनेर सोध्दैन है। तपाईँले के भन्नु पर्यो? छोगे हेजोरियो अरिउ दुङ्गुल खिरुनुन हुर्काउने चाहिँ सानाबुल माराम्निदा भन्यो भने चाहिँ अब याङसी गपमा जाने भएन। त्यसपछि 한국에서는 कोरियामा चाहिँ के के छ हेर्नु, यो हेजुरीमा भन्दैछ यसले खुल, त्यसपछि सेउ, छोगे दुङ आदि थाइङान विविध प्रकारको सुसानमुरी अब सामुद्रिक उत्पादन याङसिक थेगो इन्नुन्दे होइन, हुर्काइरहेको छ होइन, हुर्काइरहेको छ। खोबुगा खाचिए उच्च मूल्यको सुसानमुल्लो सामुद्रिक उत्पादन अथवा सी फुडको चाहिँ फमिगा दायरा चाहिँ ह्वाक्ते थेगो स्किममा वृद्धि भइरहेको छ अरे। 한국의 양식업은 कोरियाको चाहिँ याङसिक अबुन, याङसिक अब चाहिँ सेङसाङल्याङल होइन, सेङसाङल्याङल उत्पादनको मात्रालाई खिचुन आधार मानेर इमी पहिले नै होइन अबे सेङसाङल्याङल अबको चाहिँ उत्पादनको मात्रालाई नम स के हो नम स सुम्य थायाङान खिसुरुल थोइब हाय याङसिगुल हिउल सङ्गुल नोप्क्यो इस्युम्दा। ल हेर्नु एकचोटि फेरि एकचोटि यहाँ हेर्नु ल। 한국의 कोरियाको चाहिँ याङसिक अब र अबको भन्दैछ क्या, हेर्नु है यहाँ अब छ, यहाँ याङसिक अब छ है, यो दुईवटा फरक कुरा छ, यसलाई अलिकति हाइलाइट गर्नु होला। 한국의 कोरियाको याङसिक अब हुन्, याङसिक अब चाहिँ सेङसाङल्याङल उत्पादनको मात्रालाई चाहिँ खिजुनउरोको आधार मानेर मापदण्ड मानेर इमी पहिले नै होइन योभन्दा पहिले नै अबे सेङसाङल्याङल अबको यो माछा मार्ने उद्योगको चाहिँ उत्पादनको मात्रालाई चाहिँ नम स सुम्य भनेको पार गर्दै थायाङान भनेको भन्न मतलब चाहिँ याङसिक अबले चाहिँ अबको उत्पादनको मात्रालाई चाहिँ के गर्छ क्रस गर्दै होइन, यसले चाहिँ जित्याएर चाहिँ याङसिक अबले चाहिँ योभन्दा चाहिँ धेरै उत्पादन गरेर चाहिँ भन्न खोजेको होइन। थायाङान खिचुरुल विविध प्रकारको प्रविधिहरूलाई चाहिँ थोइबा हाम्यो आयात गरेर याङसिके हिउल सङ्गुल याङसिक अब यही हाम्रो फिसिङ इन्डस्ट्रीको चाहिँ प्रभावकारितालाई चाहिँ नोफीको स्किमदा उच्च बनाइरहेको छ अरे होइन। अब यसको आधारमा हेर्नु पऱ्यो 한국에서는 조개를 양식 하지 않습니다 अरे। कोरियामा चाहिँ छोगेलाई छोगे यहाँ छोगे भनेको छ, छोगेलाई चाहिँ के त हुर्काइँदैन अथवा उत्पादन गरिँदैन भनेको छ, किन नगर्नु मजाले गरिरहेछ होइन। 한국에는 양식업 보다 어업이 생산량이 많습니다। यहाँ हेर्नु, यही कुरालाई भर्खर मैले यहाँ हाइलाइट गरेको थिएँ। 양식업 보다 यो यहाँ योभन्दा चाहिँ अबे भनेको माछा पालनको सेङसाङन्याङ उत्पादनको मात्रा चाहिँ के त धेरै छ, धेरै छ त छैन नि, हामीले अघि नै कन्टेन्टमा पनि पढेका छौँ, यहाँ पनि पढेका छौँ होइन। कहिले पनि कन्टेन्टभन्दा फरक कुरा चाहिँ भन्दैन है यिनीहरूले। अनि याङसिक अब याङसिक अब चाहिँ सेङसाङन्याङ उत्पादनको मात्रा चाहिँ खिजुन्रो मापदण्ड अनुसार चाहिँ इमी पहिले नै अब होइन अबको चाहिँ मात्रालाई चाहिँ के त नमस सुम्य भनेको छ, क्रस गर्दै भनेर भनिसकेको छ, अथवा त्योभन्दा चाहिँ अगाडि बढेर भन्ने कुरा आइसकेको छ अगाडि पनि, यो पनि मिलेन। यसमा चाहिँ के भने नि अबको चाहिँ मात्रा चाहिँ धेरै छ भनेको अबको मात्रा धेरै होइन नि त होइन, याङसी अबको मात्रा चाहिँ के हो त धेरै हो है। 한국에서 कोरियामा चाहिँ याङसिक थेनुन अथवा हुर्काउने याङसिक थेनुन सुसानमूल अब हुर्काउने बढाउने सामुद्रिक सी फुड चाहिँ 해조류에 한정됩니다. अब 한정 भनेको चाहिँ लिमिटेसन, सीमितता भन्छ नि होइन, सीमितता, लिमिटेसन होइन। जस्तो तपाईँको यो पसल छ, यो पसल चाहिँ के हो त? यो पसलमा चाहिँ अब मानिलिउँ ल के के पाएँ ल, मानिलिउँ तपाईँको चाउमिन पायो, मोमो पायो भने नि यो चाउमिन र मोमो मात्र पाइन्छ भने यसको सीमितता, यसको दायरा भनेको के त? चाउमिन र मोमो पाउने हो नि त होइन। यहाँ चाहिँ त्यो बाहेक अरू पाउँछ त? पाउँदैन नि। यसको दायरा चाहिँ यो दुईटा मात्र भयो क्या होइन। यो ठाउँमा चाहिँ तपाईँलाई मान्यो यसरी भनौँ ल, यो ठाउँमा चाहिँ तपाईँलाई चाउमिन र मोमो मात्र बेच भनेर भन्यो भने यो पसलको दायरा भनेको के त? चाउमिन र मोमो बेच्ने मात्र दायरा हो नि त। त्यसलाई के भन्छ? सीमितता भयो भने यिनीहरू चाहिँ केमा सीमित हुने भए? चाउमिन र मोमो। तर अब यहाँ चाहिँ 한국에서 कोरियामा चाहिँ 양식 되는 हुर्काउने 수산물을 समुद्रिक उत्पादन अथवा सी फुड चाहिँ 해조류에 한정됩니다। यो चाहिँ वनस्पतिमा होइन, सामुद्रिक वनस्पतिमा चाहिँ के त सीमित हुन्छ अरे। सामुद्रिक वनस्पतिमा त सीमित छ त? छैन नि। के केमा छ त यो? छोगे पनि छ यसमा, हेजोरिउ त छँदैछ, अरू पनि छ। भनेपछि यो एउटा मात्र सीमित छ त यो? छैन नि है, सीमित छैन। यो के त यसको चाहिँ विस्तार भएको छ, छोगे अरू सबै छ है। भनेपछि 3 पनि भएन, 4मा जाउँ। 한국은 कोरिया चाहिँ 효율적인 प्रभावकारी 양식을 위해 होइन फिस फार्मिङको लागि 다양한 विविध प्रकारको 기술 प्रविधि चाहिँ थोइभागो 있습니다। आयात गरिरहेको छ भन्ने छैन। 한국의 양식업은 कहाँनिर छ? थोइभाम्यो भन्ने कहाँ छ? यहाँ छ। 다양한 기술 विविध प्रकारको चाहिँ प्रविधिहरू चाहिँ थोइभाम्यो भनेको छ नि, आयात गर्दै होइन भित्र्याउँदै 양식의 효율성을 양식 फिस फार्मिङको चाहिँ प्रभावकारिता चाहिँ 높이고 있습니다। उच्च बनाइरहेको छ भनेर चाहिँ यो चाहिँ कति 4 नम्बरमा गयो। यसरी गर्नु है, अलिकति बुझेरै गर्नुपर्ने छ, अलिअलि वर्डहरू थोर थोरै थोर थोरै गरेर अलिकति बुझेर गरिदिनु होला। अलिक एडभान्स वर्ड अनिखेर वर्डिङहरूलाई नि के छ त एकदमै घुमाएर भनेको छ, सजिलो पारामा राखेको छैन होइन। एडभान्सै भन्नुपर्छ यस्तोलाई, योभन्दा अब एडभान्स त नहोला। ल। ओके, ल त्यसपछि हामी नेक्स्टमा जाउँ। अब लिस्टिङ सुनौँ है त, 262 रहेछ। लिस्टिङ 262 है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिल्ने चाहिँ छान्नु पऱ्यो है।
선장님, 지금 무슨 작업을 해야 돼요?
그물을 끌어올려야 돼요.
के सन्जाङनिम भने चाहिँ साजाङनिम होइन है, सन्जाङनिम। सन्जाङनिम भनेको पनि क्याप्टेन भनेर भनेको छ। मुसुन छाकबले हेरिदियो भनेको छ। अब खुमुरुल कुर ओल्याइदियो भनेको छ। जालीलाई चाहिँ के त तानेर उचाल्नुपर्छ भनेर भन्दैछ। कति नम्बरमा गरेको छैन, यही जस्तो लाग्यो होइन। अब यो त भर्खर के हो, यो जालीहरू फाल्दैछ समुद्रमा। अब यो चाहिँ यो थोङबालहरू जस्तो जालीहरू चाहिँ बल्ल समुद्रमा सानो डुबाइरहेछ होइन। यो चाहिँ के त तानेर अब आफ्नो जहाजमा चाहिँ राख्दैछ होइन। अब यो चाहिँ खुमुल के हो त, अब सुकाउँदै होला होइन। यो खुमुल माल्लीको हिस्सा अथवा सुसनाको हिस्सा अलिकति क्लियर त छैन होइन। यो चाहिँ गर्दैछ है। यो छङ्नियादा, सरी छङ्नियादा, खुमुरुल छङ्नियादा है, छङ्नियादाको पिक्चर हो खुमुरुल छङ्नियादा। यस्तो पिक्चरहरू देख्यो भने चाहिँ ठ्याक्क हाइलाइट गरेर राख्नु होला। अब यो चाहिँ खुमुरुल कुरा ओल्लिँदा भइहाल्यो होइन। अब यो चाहिँ फालिरहेको ठ्याक्कै बुकमा छैन पिक्चर यो होइन। यो चाहिँ जालीहरू खुमुरुल थन्जीको हिस्सा, थन्जिदा भनेको फाल्नु होइन, छन्जिदा अब फोहरीमा फाल्नु होइन, थन्जीको इस्सय भन्नु छ, थन्जिदा थन्जीको इस्सय भनेर भन्न सक्यो होइन। त्यसपछि यो चाहिँ के अरे अब माछा मुर्खोगिरो छापको हिस्सा होइन, माछा चाहिँ मारिरहेको छ होइन। छाप्ता, छाप्ता भनेको अब समात्नु हो, समात्नु भने चाहिँ यसमा चाहिँ के छाप्ता भन्यो भने त्यसलाई चाहिँ मार्नु भन्ने खालको मिनिङ, फिसिङ गर्नु भन्ने खालको चाहिँ मिनिङ भयो होइन।
अहिले चाहिँ थोङबाल सानो जालीले गरेर है जस्तो पनि छ होइन। अब दुईमा जानुभयो भने।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 수조가 깨끗해요?
1. 네, 수조가 커요. 2. 네, 수조가 많아요. 3. 아니요, 수조가 더러워요. 4. 아니요, 수조가 너무 깊어요.
ल पहिले यहाँको हेरौँ होइन। सुजोगा खयो भनेको त्यो पानी ट्याङ्की अथवा त्यो पोखरी होइन, पानीको पोखरी, त्यो माछा मार्ने पोखरी चाहिँ के त ठुलो छ अरे। सुजोगा मानायो धेरै छ अरे। सुजोगा के को थियो भनेर भनेको थियो होइन। सुजो चाहिँ के त सफा छ भनेको थियो। आनियो सुजोगा थरोयो फोहोर छ, यो ठिक छ है। आनियो सुजोगा नमु खिपयो, खिपयो भनेको गहिरो हुनु है। खिप्था यात्था, यात्था यसको अपोजिट हो है खिप्ताको, यो कतातिर छ। खिप्ता भनेको चाहिँ गहिरो हुनु, यात्था भने चाहिँ अब गहिरो नहुनु भन्नु पऱ्यो है। गहिरो नहुनु नेपालीमा के हुन्छ? सतहमै हुनु। अब जस्तो यो सतह भयो भने यहाँबाट छेडेर यहाँ पुग्यो भने के यो गहिरो भयो नि है। तर यो चाहिँ यो कुरा चाहिँ यहीँ नै भयो भने के हो त? सतहमै भयो भने के, यहीँ भयो भने के हो त? यहाँ पुग्यो भने गहिरो भयो, यहीँ भयो भने के भयो? यो चाहिँ गहिरो नहुनु भयो है। यात्था भन्छ ल, खिप्ता र यात्था है। ल त्यसपछि सम्बन्ध
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
배에 오르기 전에 구명조끼를 입으세요.
के
네, 빨리 입고 오겠습니다.
कुमेन छोक्की भने होइन, छोक्की छोक्की होइन। ओके, कुमेन छोक्की भनेर चाहिँ अब लाइफ ज्याकेट भन्ने टाइपको भयो। यो मैले अलिक सुनेन, एकचोटि फेरि सुन्नु पऱ्यो।
4번.
깊어요.
साम्मन है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
배에 오르기 전에 구명조끼를 입으세요.
ओके, फे ओरुगी छन्ने होइन।
네, 빨리 입고 오겠습니다.
ओके, फे ओरुगी छन्ने भने ओरुदा भनेको चढ्नु होइन, उक्लिनु, उक्लिनुभन्दा अगाडि चाहिँ कुमेन छोक्कीरुल इबुसे भनेको छ ने पाल्ली खाराबीको के हो भनेर भनेको छ, लगाएर आउनेछ भनेको छ। यस्तो यहाँ हेर्नु होला। फे ओरुगी छने, फे भनेको जहाजमा चाहिँ चढ्नुभन्दा अगाडि, कुमेङ छोक्की भनेको लाइफ ज्याकेट भन्नु न होइन। लाइफ ज्याकेट चाहिँ इबुस्यो लगाउनुहोस् रे। जस्तो हामी अब त्यो तालतिर, अब फेवा तालतिर कतै गयो भने हामीले लाउँछौँ नि ज्याकेट, अब त्यस्तै खालको भन्न खोजेको। नै पाल्ली इपको हजुर पाल्ली लगाएर चाहिँ के त ओगेसुम्दा आउने छु रे। अब यसको आधारमा के हो त, के को बारेमा यी दुइटाले कुरा गरेर होला? छाकप सिगान समयको बारेमा त होइन होइन, ठाउँको बारेमा पनि छैन, छाकप सुप्छ कामको क्रममा त यो पनि छैन। अब पक्कै पनि फोक्चाङ अब ड्रेसकै बारेमा त भन्नु पऱ्यो होइन। खुमेङ छोक्की भनेको छ नि त होइन। त्यसपछि 4 नम्बरमा जाउँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이제 그물 세척을 시작합시다.
खुमुल सेचक।
1.
ए
넓게 펼쳐서 말려
खुमुल सेचक है। खुमुल सेचक भनेको जालीको चाहिँ धुने काम चाहिँ सुरुवात गरौँ भनेर इजे खुमुल सेचक छाकबोल सिजाकाप्सिदा भनेको छैन। भनेपछि उसले के भन्छ होला त होइन अर्को व्यक्तिले, अब चाहिँ जालीको सरसफाइ गरौँ भनेपछि नलके फराकिलो गरी फेल्चेस भनेको फेल्सिता फैलाउनु है, फेल्छिदा फैलाउनु। अब फेल्छस भनेको फैलाएर, नलके फराकिलो गरी फैलाएर माल्यसय सुकाएर धुने कामको कुरा छ, यो त नहुने भयो। मूलखोकीका मानी छाप्फेन्ने हो, मूलखोकी चाहिँ माछाहरू चाहिँ धेरै समातिए भनेको मारिए भन्न खोजेको है। छाप्फिदा, छाप्ता समात्नु होइन, यहीबाट छाप्फिदा भएको है। छाप्फिदा समातिए भनेको छाप्फिदा।
यसलाई चाहिँ अब यसलाई चाहिँ हामीले मारियो मारे पनि भनेर मिल्छ, भन्न मिल्छ है, छाप्ता भन्न पनि मिल्छ। खोआ फुन्सागिरुल खाजेहोल्के उच्च चापको चाहिँ स्प्रेयर चाहिँ के हो त लिएर आउनेछु। अब जाली धुने भनेको छ, अब जाली धुने त काम चाहिँ सुरुवात गरौँ भनेपछि पक्कै पनि अर्को व्यक्तिले के भन्ने होला त खोआ फुन्सागिरुल खाजोल के हो, उच्च प्रेसरको चाहिँ स्प्रेयर चाहिँ के हो त अथवा वासर चाहिँ के हो त सफा गर्ने चाहिँ मेसिन चाहिँ के हो त लिएर आउनेछु। अब यो नै मिल्ने भयो। तुल्चे दो छुम्बी आनुगे छोकेछ, तुल्चे भनेको हाते जाली होइन, माछा मार्नलाई प्रयोग गर्ने सानो खालको हाते जाली चाहिँ के हो त तयारी गर्ने कुरा राम्रो हुन्छ। अब यो किन चाहियो बेकार होइन, जाली धुने बेला। 5मा जाउँ।
2. 물고기가 많이 잡혔네요. 3. 고압 분사기를 가져올게요. 4. 뜰채도 준비하는 게 좋겠어요.
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
그물 위치를 확인했으니 양망기를 준비하고 로프를 연결해 주세요.
네. 그럼 로프를 연결하고 바로 그물을 끌어올릴까요?
좋아요. 부표도 같이 올려주세요.
बुफियो도 같이 올려주세요.
그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요.
है, अब यहाँबाट हेरौँ अनि एकचोटि फेरि पनि गरौँला। बुफ्योनुन कुरो ओल्लिमियन आन्थेम्दा, बुफ्यो चाहिँ के हो त कुरो ओल्लिमियन आन्थेम्दा तानेर राख्यो भने चाहिँ हुँदैन भनेको छ। अब सँगै ल्याउने भनेको छ, यो मिलेन। रोफुरुल बुफोए एङ्गल याद थिएन, रोफु डोरीलाई चाहिँ बुफेमा जोड्ने हो त, यो पनि होइन। रोफुरुल फाल्लो छापको छाक भए हामीले त रोफुलाई चाहिँ खुट्टाले फाल्लो छापको खुट्टाले चाहिँ थिचेर समातेर चाहिँ काम गर्नुपर्छ, कतै पनि भनेको छैन। याङमाङ्गी र खुमुरुल कुरवल्लिल कम्निदा, अब पक्कै पनि के हो त यो नपढे पनि थाहा हुन्छ। खुमुल जालीलाई चाहिँ केले तान्ने हो त याङमाङ्गीले तान्ने हो। याङमाङ्गी र खुमुरुल कुरवल्लिल कम्निदा तानेर चाहिँ राख्छु भन्ने चाहिँ भयो। एकचोटि हेरौँ है त कन्टेन्ट फेरि एकचोटि।
1번. 다음을
확인했으니 양망기를
5번.
5번 हेरौँ है।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
그물 위치를 확인했으니 양망기를 준비하고 로프를 연결해 주세요.
ओके, के भन्यो खुमुर होइन, खुमुल उइचिरुल हाकिन हेसुनी, खुमुल उइचिरुल हाकिन हेसुनी, त्यसपछि याङमाङ्गिरुल छुम्बी हाँस्यो समथिङ भनेको छैन। अब खुमुल चाहिँ कहाँ छ भनेर चाहिँ त्यो चाहिँ चेक जाँच गरिसक्यो। यो एकचोटि तपाईँहरूलाई देखाएर ल ठिक छ, यो सुन्नु नि है त, एकचोटि देखाएर याङमाङ्गी चाहिँ तयारी गर्नेछु भन्ने भयो होइन। त्यसपछि किन
연결하고 바로 그물을 끌어올릴까요?
खुमुर कुरो लिकायो अरे हुन्छ अरे है,
좋아요. 부표도 같이 올려주세요.
बुफे पनि सँगै तान्ने हो है।
그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요.
ओके, डोरीमा चाहिँ नअल्झिने गरी चाहिँ के त होसियारी भएर काम गर्नुहोस् भन्ने चाहिँ कुरा छैन। हेरौँ, उनी भनेको उनीका जस्तै ग्रामर है, उनीका र उनी भनेको एउटै मिनिङ लाउनु भएको, एकोले भन्ने मिनिङ लगाइदिनु होला मिल्छ है। यहाँ हेर्नु त खुमुल उइचिरुल, खुमुलको चाहिँ स्थान अथवा अवस्था कहाँ छ भनेर समुद्र भयो नि त यो। खुमुल उइचिरुल, खुमुलको चाहिँ जालीको अवस्था चाहिँ होइन अथवा स्थान चाहिँ ह्वाकिन हेस्नी चेक जाँच गरेकोले याङमाङ्गिरुल त्यो जाली चाहिँ तान्ने मेसिन चाहिँ छुम्बी हागो तयारी गरेर रोफुरुल डोरी चाहिँ एङ्गल एसोसिएट जोड्नुहोस् होइन। भनेपछि याङमाङ्गी र तपाईँको यो खुमुललाई चाहिँ के हो त अब जोड्नु पऱ्यो नि त, यसले चाहिँ केले जोड्ने भयो त रोफु डोरीले जोड्ने भयो है। रोफु भनेको इङ्ग्लिस वर्ड हो, आरओपी रोप डोरी।